पछिल्लो 24 घण्टामा नेपालमा 4111 नमुना परीक्षण गर्दा 66 जनामा कोरोना संक्रमण पुष्टि। ज्येष्ठ नागरिकलाई कोरोना विरुद्धको खोप दिन सुरु गरियो। नेकपा नाम विवादमा सर्वोच्च अदालतले ऋषि कटेलको पक्षमा फैसला सुनायो। काठमाडौं आइपुग्यो कोभ्याक्स सुविधाको कोरोना खोप, यसबारे पुरै जानकारी। सर्वोच्चले बेठिक समयमा फैसला दियो भन्दै देव गुरुङले भने संसद बैठक फागुन 26 गतेसम्मका लागि स्थगित गरियो। संवैधानिक परिषद सम्बन्धी अध्यादेशको विरोधमा कांग्रेसद्वारा संसदमा नाराबाजी। अदालतको फैसला मान्छौँ, कार्यान्वयन गर्छौँ भन्दै प्रधानमन्त्री केपी ओलीको भनाई। सर्वोच्च अदालतले बिउताइदियो एमाले र माओवादी केन्द्र, यसबारे पुरै जानकारी। प्रधानमन्त्रीको पार्टी कुन हो भन्दै भीम रावलको प्रश्न। प्रचण्ड माधव समूहद्वारा संसद बैठक बहिष्कार गरियो। केपी ओली र प्रचण्ड आए स्वागत गर्छु भन्दै सर्वोच्चको फैसलापछि ऋषि कटेलको प्रतिक्रिया। सर्वोच्चको फैसला अपेक्षा गरे भन्दा फरक भन्दै प्रचण्डले भने पशुपति क्षेत्रबाट 2 अर्ब भन्दा बढीको बालुवा र माटो बेचिँदै। कोरोना महामारीको तेस्रो वा चौथो लहर आउन सक्छ भन्दै WHOले भन्यो। अन्तरिक्षमा खुल्दैछ पहिलो होटल, यसबारे पुरै जानकारी। सर्वोच्चको फैसलाले वास्तविक एकता गर्ने ढोका खुलेको छ भन्दै प्रदीप गवालीको भनाई। अदालतको फैसला लगत्तै प्रचण्ड र माधव समूह आकस्मिक छलफलमा। केपी ओलीले बोलाए संसदीय दलको बैठक। अदालतको फैसलालाई सम्मान गर्छौं भन्दै विष्णु पौडेलले भने। प्रवीण बास्तलाको हत्यामा संलग्न फरार 2 अभियुक्त पक्राउ। प्रहरीले मिसिलमा फोटो फेरेको पुष्टि। सुनको भाउ तोलामा 500ले बढ्यो, प्रति तोला 86,100 रुपैयाँमा पाइने। सभामुख अग्नि प्रसाद सापकोटा विरुद्ध महाअभियोग आउँदैन भन्दै विशाल भट्टराईको भनाई। प्रधानमन्त्री र गृहमन्त्रीले पनि लगाए कोरोना विरुद्धको खोप। मोतीपुर औद्योगिक क्षेत्र विवादमा सरकारी पक्षबाट स्थानीयलाई प्रतिकारमा उतार्न सम्झौता। प्रचण्ड माधव समूहले संसद सचिवालयलाई दियो दलको नेता परिवर्तनको सूचना। महालक्ष्मी साहित्य पुरस्कार यसपटक डाक्टर नवराज लम्साललाई दिइने। देशको अधिकांश भागमा वर्षाको सम्भावना, मौसम सम्बन्धी पुरै जानकारी। अब एउटै दल बन्ने कि दुईवटा उहाँहरूकै हातमा छ भन्दै निर्वाचन आयोगले भन्यो। सरकार अल्पमतमा पर्यो, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्दै कमल थापाको भनाई। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 66 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 4111 जनाको नमुना परीक्षण गर्दा 29 जना महिला र 45 जना पुरुषमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,74,721 पुगेको छ। उनीहरूमध्ये थप 58 सहित 2,70,886 जना निको भएका छन् भने 3,010 जनाको मृत्यु पनि भएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या भने 825 रहेको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकबन्धु, सरकारले हिजो आइतबारदेखि 65 वर्ष माथिका ज्येष्ठ नागरिकलाई कोरोना विरुद्धको खोप दिन सुरु गरेको छ। आइतबार काठमाडौँका विभिन्न अस्पतालमा कोरोना भाइरस विरुद्धको खोप दिन सुरु गरिएको हो। यसअघि पहिलो चरणमा स्वास्थ्यकर्मी, सरसफाईकर्मी, एम्बुलेन्स तथा सब वाहन चालक, पत्रकार, कूटनीतिक नियोगका कर्मचारी, बैंक तथा वित्तीय संस्थाका कर्मचारी र निजामती कर्मचारीलाई खोप दिइएको थियो। दर्शकबन्धु, विशेष गरी ज्येष्ठ नागरिकलाई कोरोना विरुद्धको खोप दिन सुरु गरिएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकबन्धु, यो खबर पनि कोरोना खोप सम्बन्धी नै रहेको छ। कोरोना भाइरस विरुद्धको खोप 3,48,000 डोज नेपाल आइपुगेको छ। कोभ्याक्स सुविधा अन्तर्गत नेपालले प्राप्त गरेको खोपको पहिलो खेप आइतबार बिहान काठमाडौँ आइपुगेको हो। स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खोप ग्रहण गरेका थिए। अक्सफोर्ड विश्वविद्यालय र एक्स्ट्राजेनेकाले विकास गरेको यो खोप पनि भारतको सिरम इन्स्टिच्युटले उत्पादन गरेको हो। दर्शकबन्धु, विशेष गरी कोरोना भाइरस विरुद्धको खोपको 3,48,000 डोज नेपाल आइपुगेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, सर्वोच्च अदालतले केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा राख्ने निर्वाचन आयोगको निर्णय खारेज गरेको छ। न्यायाधीशहरू बमकुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले आइतबार ऋषि कटेलको पक्षमा फैसला सुनाएको सर्वोच्च अदालत स्रोतले जानकारी दिएको छ। निर्वाचन आयोगमा ऋषि कटेल अध्यक्ष रहेको नेपाल कम्युनिस्ट पार्टी दर्ता भइसकेको अवस्थामा 3 जेठमा 2075मा तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकीकरण भएपछि उक्त पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा राखी निर्वाचन आयोगमा पेश भएको थियो। त्यसलाई निर्वाचन आयोगले मान्यता दिएको थियो। आफ्नो पार्टीको नामसँग मिल्दोजुल्दो नाम दिएर अर्को पार्टी दर्ता गर्न दिएको भन्दै कटेलले सर्वोच्च अदालतमा रिट समेत दिएका थिए। यसै सम्बन्धी नेकपा नामको विवादमा ऋषि कटेलको पक्षमा सर्वोच्च अदालतले फैसला सुनाएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रतिनिधि सभा बैठक फागुन 26 गते दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। हिजो आइतबार बोलाइएको बैठक नेपाली कांग्रेस र जनता समाजवादी पार्टीले अवरोध गरेपछि संसद सचिवालयले सूचना टाँस गरेर बैठकको नयाँ मिति फागुन 26 गते दिउँसो 1 बजेका लागि तोकिएको हो। दर्शकवृन्द, विशेष गरी संसद बैठक फागुन 26 गतेका लागि स्थगित गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा ओली समूहका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतले नेकपा आधिकारिकताको विषयमा गरेको फैसलालाई मान्ने बताएका छन्। नयाँ बानेश्वर स्थित संसद भवनबाट बाहिरिने क्रममा नेकपाबारे सर्वोच्च अदालतले गरेको फैसलाका विषयमा पत्रकारले सोधेको प्रश्नमा जवाब दिँदै उनले फैसला कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। अब एमाले र माओवादी बिउताने हो भन्ने प्रश्नमा ओलीले आफैले फैसलाको पूर्णपाठ हेर्न नपाएको समेत प्रतिक्रिया दिएका थिए। दर्शकवृन्द, विशेष गरी अदालतले ऋषि कटेल सम्बन्धी सुनाएको फैसला मान्छौँ, कार्यान्वयन पनि गर्छौँ भन्दै प्रधानमन्त्री केपी ओलीले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, सांसद भीम रावलले सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपा खारेज गरेसँगै प्रधानमन्त्रीको कुन पार्टी हो भन्ने प्रश्न उठाएका छन्। संसद विघटनलाई बदर गर्ने सर्वोच्च अदालतको फैसला अनुसार संसद बैठक बस्ने दिन नै सर्वोच्च अदालतले नेकपाको नाम विवादमा फैसला गरेको थियो। संसदको आइतबार बसेको प्रचण्ड र माधव समूहका सांसद भीम रावलले विशेष समय लिएर कार्यसूचीमा अध्यादेश आएको भन्दै विरोध गरेका थिए। दर्शकवृन्द, विशेष गरी प्रधानमन्त्रीको पार्टी कुन हो भन्दै भीम रावलले प्रश्न गरेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, मोरङको उर्लाबारी नगरपालिका 5 का 31 वर्षीय प्रवीण बास्तलाको शंकास्पद मृत्यु प्रकरणसँग जोडिएका दुईजना फरार प्रतिवादी पक्राउ परेका छन्। घटनाका मुख्य अभियुक्त झापाको दमक नगरपालिका 10 का 33 वर्षीय राजेश रणपहेली र दिपेश पौडेल पक्राउ परेका हुन्। प्रहरीले रणपहेलीलाई बुटवलमा पक्राउ गरेको हो भने झापा बैगुनधुराका 31 वर्षीय दिपेश पौडेल भने झापाबाट पक्राउ परेका हुन्। त्यसैगरी दर्शकवृन्द, प्रवीण बास्तलाको मृत्यु प्रकरणमा मिसिलमा अर्कै व्यक्तिको फोटो राखेर बदनियतपूर्वक अनुसन्धान गरेको आरोप समेत आफन्तले लगाएका थिए र त्यो साँचो भएको पत्ता लागेको छ। तपाईहरूले साँचो सुन्नुभयो। समितिले छानबिन गर्दा कार्यालयमा राख्ने कपी मिसिलमा गत भदौ 3 गते करेन्ट लागेर मृत्यु भएका मोरङको लेटाङ नगरपालिका 8 घर भई उर्लाबारी 7 मा बस्दै आएका 26 वर्षीय नवीन राज घिमिरेको फोटो परेको पत्ता लागेको हो। छानबिन समितिले प्रहरी अनुसन्धान अधिकृतको कमजोरी भएको देखाएको छ। दर्शकवृन्द, विशेष गरी प्रवीण बास्तला मृत्यु प्रकरणमा फरार दुई अभियुक्त पक्राउ परेका छन् भने प्रहरीले मिसिलमा फोटो फेरेको पुष्टि भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप लगाएका छन्। दोस्रो चरणको खोप कार्यक्रम अन्तर्गत प्रधानमन्त्री ओलीले श्रीमती राधिका शाक्य सहित आइतबार बिहान त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज पुगेर खोप लगाएका हुन्। त्यसैगरी दर्शकवृन्द, गृहमन्त्री रामबहादुर थापा बादलले पनि कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप लगाएका छन्। हिजोदेखि सुरु भएको दोस्रो चरणको खोप अभियान अन्तर्गत गृहमन्त्री थापा सशस्त्र प्रहरी अस्पताल बलम्बुमा पुगेर खोप लगाएका हुन्। दर्शकवृन्द, विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रामबहादुर थापा बादलले कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप लगाएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा पार्टीबारे सर्वोच्चको फैसला अपेक्षा गरे भन्दा फरक आएको बताएका छन्। सर्वोच्चको फैसला आएपछि संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष प्रचण्डले फैसला नहेरी थप टिप्पणी नगर्ने बताएका छन्। सर्वोच्च अदालतले केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा राख्ने निर्वाचन आयोगको निर्णय खारेज गर्दै ऋषि कटेलको पक्षमा फैसला सुनाएको थियो। यसको प्रतिक्रिया दिँदै सर्वोच्चको फैसला अपेक्षा भन्दा फरक रहेको भन्दै प्रचण्डले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेकपा ओली समूहका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले सर्वोच्च अदालतको फैसलाले वास्तविक अर्थको एकता गर्ने ढोका खोलिदिएको बताएका छन्। पार्टीहरूलाई एकीकरण पूर्वको अवस्थामा पुर्याइदिएको छ। यसले वास्तविक अर्थमा वैज्ञानिक, वस्तुनिष्ठ र सही आधारमा पार्टी एकताको लागि ढोका खोलिदिएको छ भन्दै गेवालीले भनेका छन्। दर्शकवृन्द, विशेष गरी सर्वोच्चको फैसलाले वास्तविक एकता गर्ने ढोका खोलेको छ भन्दै प्रदीप गेवालीले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपा ऋषिराम कटेललाई दिने फैसला गरे लगत्तै प्रचण्ड र माधव समूह आकस्मिक छलफलमा जुटेका छन्। सिंहदरबारमा अध्यक्ष देव पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल लगायतका शीर्ष नेताहरू छलफलमा जुटेका हुन्। अदालतले एमाले र माओवादी एकीकरण अगाडिकै अवस्थामा पुर्याइदिएको छ। यसबारे निर्णय लिन यो समूहका नेताहरू आकस्मिक छलफलमा जुटेका हुन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेलले सर्वोच्च अदालतको फैसलाले आफ्नो जित भएको प्रतिक्रिया दिएका छन्। दुई दल एकीकरण भएपछि बनेको नयाँ दलको नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा दर्ता गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध कटेलले दिएको रिटमा सर्वोच्चले ऋषि कटेलको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टीको पक्षमा फैसला दिएपछि उनले सो प्रतिक्रिया दिएका हुन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल लगायतका नेताहरूले गल्ती महसुस गरेर पार्टीमा आएमा स्वागत गर्ने तर उनीहरूसँग पार्टी एकता भने कुनै पनि हालतमा नगर्ने उनले बताएका छन्। नहुने कुरा गर्दै नगर्नुस्, म उनीहरूको पार्टीमा जाने वा एकता गर्ने कुरै नै छैन भन्दै उनले भनेका छन् भने उनीहरू कम्युनिस्ट होइनन् भन्दै समेत उनले टिप्पणी गरेका छन्। दर्शकवृन्द, विशेष गरी केपी ओली र प्रचण्ड आए स्वागत गर्छु भन्दै नेकपाको नाममा सर्वोच्चले दिएको फैसलापछि ऋषि कटेलले प्रतिक्रिया दिएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेकपा ओली समूहका महासचिव एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले नेकपा पार्टीबारे सर्वोच्च अदालतले गरेको फैसलालाई सम्मान गरेर जाने बताएका छन्। हाम्रो हार भए पनि अदालतको निर्णयलाई सम्मान गर्छौं, कानुनी र संवैधानिक आधार मानेर सर्वोच्च अदालतले फैसला लिएको हो। पौडेलले भने उनले अदालतको फैसला अनुरूप नै अगाडि बढ्ने समेत बताएका छन्। सर्वोच्च अदालतलाई सधैँ सम्मान गर्दै आइरहेका छौँ। स्वतन्त्र न्यायालयमा विश्वास गर्ने राजनीतिक शक्ति हौं, पौडेलले भने, तर कसरी अगाडि बढ्ने भन्ने बारे छलफल हुने समेत उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी अदालतको फैसलालाई सम्मान गर्छौं भन्दै विष्णु पौडेलले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा सुनको मूल्य सम्बन्धी पनि छोटो समयमा जानकारी दिन चाहे। सुनको भाउ तोलामा 500 रुपैयाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 85,600मा कारोबार भएको छापावाला सुनको भाउ आज भने 86,100 रुपैयाँ तोकिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यसैगरी आजका लागि तेजाबे सुनको भाउ भने 85,650 रुपैयाँ तोकिएको छ। चाँदीको भाउ भने स्थिर रहेको बताइएको छ। दर्शकवृन्द, विशेष गरी सुनको भाउ तोलामा 500 रुपैयाँले बढेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, यस वर्षको महालक्ष्मी साहित्य पुरस्कार 2077बाट साहित्यकार तथा सञ्चारकर्मी डाक्टर नवराज लम्साललाई पुरस्कृत गरिने भएको छ। महालक्ष्मी विकास बैंक लिमिटेड र मातृभूमि साहित्य समाज मकवानपुरले संयुक्त रूपमा प्रदान गर्दै आएको यो पुरस्कार यस वर्ष लम्सालले प्राप्त गर्न लागेका हुन्। पुरस्कार नगद राशि 51,000 रुपियाँ सहित सम्मानपत्र रहनेछ। गत वर्ष 21,100 रुपियाँको महालक्ष्मी साहित्य पुरस्कारको राशि यस वर्ष वृद्धि गरी 51,000 रुपियाँ बनाइएको बैंकका शाखा प्रबन्धक शम्भु प्रसाद पराजुलीले जानकारी दिएका छन्। दर्शकबन्धु, विशेष गरी यस वर्षको महालक्ष्मी साहित्य पुरस्कार डाक्टर नवराज लम्साललाई दिइने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमा मौसम सम्बन्धी पनि केही जानकारी दिन चाहे। पश्चिमी वायुको प्रभावले देशका अधिकांश भूभागमा आंशिकदेखि सामान्य बदली रही वर्षा र हिमपात हुने भएको छ। पश्चिमी वायुको आंशिक प्रभावले आज बेलुकासम्म देशभर आंशिकदेखि सामान्य बदली रही देशका पहाडी भूभागमा मेघगर्जन सहित हल्का वर्षा र उच्च पहाडी तथा हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना रहेको बताइएको छ। ठूलो पानी पर्ने सम्भावना भने नरहेको तथा मंगलबारदेखि मौसम सुधार हुने समेत मौसमविद शान्ति कणेलले बताएकी छिन्। दर्शकबन्धु, विशेष गरी आज देशका अधिकांश भागमा वर्षाको सम्भावना रहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपाबारे सर्वोच्च अदालतको फैसलापछि निर्वाचन आयोगले अब दुईवटा दल रहने कि एउटै बन्ने भन्ने विषय दलकै हातमा रहेको जनाएको छ। निर्वाचन आयोगका प्रवक्ता रामकुमार श्रेष्ठले फैसला कार्यान्वयन गरिने बताएका छन्। आयोगले फैसला कार्यान्वयन गर्नै पर्छ। फैसला कार्यान्वयन गर्दा दुईवटा रहन पनि सक्छन्, नयाँ नाममा एकीकरण गर्न पनि सक्छन्। त्यो विषय अब उहाँहरूकै हातमा छ भन्दै प्रवक्ता श्रेष्ठले भनेका छन्। आधिकारिक नेकपा ऋषि कट्टेल नेतृत्वको पार्टीलाई दिने सर्वोच्चको फैसला निर्वाचन आयोगमा दर्ता भइसकेको श्रेष्ठले बताएका छन्। दर्शकवृन्द, विशेष गरी अब एउटै दल बन्ने कि दुईवटा उहाँहरूकै हातमा छ भन्दै निर्वाचन आयोगले भनेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, विश्वभर कम भइसकेको कोरोना संक्रमण फेरि बढ्न थालेको छ। पछिल्लो 24 घण्टामा विश्वभर 3 लाख भन्दा बढी मानिस संक्रमित भएका छन्। यस समेत गरेर विश्वभर संक्रमितको संख्या 11 करोड 70 लाख भन्दा माथि पुगेको छ। यस्तै अहिलेसम्म कोरोना संक्रमणका कारण विश्वभर 26 लाख भन्दा बढी मानिसको मृत्यु पनि भइसकेको छ। यसैबीच विश्व स्वास्थ्य संगठन WHO ले कोरोना महामारीको तेस्रो वा चौथो लहर आउन सक्ने समेत चेतावनी दिएको छ। यसै कारण कोरोना नियन्त्रणमा ध्यान दिन नछाड्न उनले विश्वका राष्ट्रलाई आग्रह गरेको छ। WHO का प्रमुख महानिर्देशक टेड्रोस अधानमले भने, कोरोनासँग सम्बन्धित प्रतिबन्ध पालना गर्दा गर्दै हैरान भइसकेका छौं, तर अब महामारी हटिसक्यो भनेर सोच्नु ठूलो भूल हुनेछ भन्दै उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी कोरोना महामारीको तेस्रो वा चौथो लहर आउन सक्छ भन्दै WHO ले भनेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएको विरोधमा नेपाली कांग्रेसले संसदको रोस्टम घेराउ गरेको छ। कांग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले संवैधानिक परिषद सम्बन्धी सरकारले ल्याएको अध्यादेश संवैधानिक परिषदको मान्यताको प्रतिकूल रहेको भन्दै त्यसलाई फिर्ता लिन माग गरेका छन्। तर सभामुख अग्नि प्रसाद सापकोटाले कानून न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठलाई अध्यादेश पेश गर्न अनुमति दिएपछि कांग्रेसले रोस्टम घेराउ गरेर नाराबाजी सुरु गरेको हो। दर्शकवृन्द, विशेष गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेशको विरोधमा कांग्रेसद्वारा संसदमा नाराबाजी गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव नेपाल समूहले आइतबारको प्रतिनिधि सभा बैठक बहिष्कार गरेका छन्। आइतबारको प्रतिनिधि सभाको बैठकमा सरकारले संसद नभएका बेलामा ल्याएका अध्यादेशहरू पेश गर्न कार्यसूची राखेको विरोधमा उनीहरूले संसद बैठक बहिष्कार गरेका हुन्। बैठकको सुरुमा नै प्रचण्ड र माधव समूहका सांसद भीम रावलले प्रतिनिधि सभामा शोक प्रस्ताव पारित गर्ने दिन कार्यसूचीमा अन्य विषय नराख्ने प्रचलन भएको भन्दै अध्यादेश पेश गर्ने कार्यसूची राखेकोमा विरोध जनाएका थिए। दर्शकवृन्द, विशेष गरी प्रचण्ड र माधव समूहद्वारा संसद बैठक बहिष्कार गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, पशुपति क्षेत्रबाट 2 अर्ब रुपियाँ भन्दा बढीको बालुवा निकालिने भएको छ। पशुपति क्षेत्र विकास कोषले आइतबार न्यूनतम 2 अर्ब 12 करोड 50 लाख मूल्य कबुल गर्नुपर्ने गरी ठेक्का आह्वान गरेको छ। गोठाटारमा रहेको कोषको 526 रोपनी क्षेत्रफलको जग्गामा रहेको बालुवा, माटो र ढुङ्गा निकालेर बेच्न दिने गरी ठेक्का लगाउन लागेको हो। 53,77,503 घनमिटर माटो र बालुवाको ठेक्का लगाएर बेच्ने बोलपत्र आह्वान भएको हो। त्यसमध्ये 37,64,271 घनमिटर बालुवा र 16,13,259 घनमिटर माटो उत्खनन गर्नुपर्नेछ। दर्शकबन्धु, विशेष गरी पशुपति क्षेत्रबाट 2 अर्ब भन्दा बढीको बालुवा र माटो बेचिने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमा आज एउटा अन्तर्राष्ट्रिय समाचार पनि राख्न चाहे। वैज्ञानिकहरूले दिनहुँ अन्तरिक्षमा नयाँ नयाँ खोज अनुसन्धान गरिरहेका छन्। कहिले नयाँ ग्रहको खोजी गरिएको हुन्छ त कहिले त्यहाँ बस्ती बसाल्ने योजना गरिएको हुन्छ। यदि तपाईँ तारा र जुनको बीचमा खानपिन तथा मस्ती गर्ने सपना देख्नुहुन्छ भने अब त्यो पनि टाढा छैन, किनकि सन् 2027 सम्ममा अन्तरिक्षमा सुविधा सम्पन्न होटल खुल्ने बताइएको छ। उक्त होटलको नाम भोइजर क्लास स्पेस स्टेसन राखिने बताइएको छ। चर्चित डिजाइनिङ कम्पनी आर्टिबल असेम्बली कार्पोरेसनले सन् 2027 सम्म अन्तरिक्षमा बनाउने एक होटलको नमुना सेयर गरेको छ। उक्त होटलको निर्माण कार्य सन् 2025बाट सुरु हुने बताइएको छ र त्यसको निर्माण कार्य 2 वर्षमा पूरा हुने बताइएको छ। दर्शकबन्धु, विशेष गरी अन्तरिक्षमा पहिलो होटल खुल्ने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, मोतीपुर औद्योगिक क्षेत्र निर्माणमा अवरोध भए स्थानीय जनताबाटै प्रतिकार गराउने गरी सरकारी पक्षले सहमति गराएको छ। यसले औद्योगिक क्षेत्र निर्माणका सम्बन्धमा दुई पक्षमा विभाजित स्थानीय बासिन्दाबीच द्वन्द्व चर्किने देखिएको छ। शनिबार साँझ औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका अध्यक्ष नन्दकिशोर बस्नेतले बुटवलको रनीगञ्ज क्षेत्रका बासिन्दाका 1.5 दर्जन प्रतिनिधिको हस्ताक्षरमा गरेको सहमति पत्रको 7औं बुँदामा औद्योगिक क्षेत्रको बी ब्लकमा हुने निर्माणमा अवरोध भए सशक्त प्रतिरोध गर्ने उल्लेख गरेको छ। दर्शकवृन्द, विशेष गरी मोतीपुर औद्योगिक क्षेत्र विवादमा सरकारी पक्षबाट स्थानीयलाई प्रतिकारमा उतार्न सम्झौता भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा ओली समूहका प्रमुख सचेतक विशाल भट्टराईले सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध आफ्नो समूहले महाअभियोग प्रस्ताव दर्ता गर्ने भनी भएको प्रचार गलत भएको बताएका छन्। उनले यस विषयमा कुनै पनि तयार नभएको जानकारी दिएका छन्। कुनै पनि हालतमा महाअभियोग प्रस्ताव आउँदैन, त्यस्तो आवश्यक नै छैन भट्टराईले भने संसद सहज ढंगले अगाडि बढ्ने पनि उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध महाअभियोग आउँदैन भन्दै विशाल भट्टराईले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले सर्वोच्च अदालतको पछिल्लो फैसलासँगै प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकार अल्पमतमा परेको बताएका छन्। सर्वोच्च अदालतले ऋषि कटेलको नेकपालाई मान्यता दिने निर्णय गरेसँगै नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई बिउताइदिएपछि थापाले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले प्रधानमन्त्रीसँग विश्वासको मत लिने वा राजीनामा दिने विकल्प रहेको बताएका छन्। उनले यस्तो अवस्थामा अपवित्र गठबन्धन गराएर सरकार बनाउन अस्वीकार गरी कांग्रेसले नयाँ चुनावको बाटो खोलिदिनु पर्ने समेत बताएका छन्। दर्शकवृन्द, विशेष गरी सरकार अल्पमतमा पर्यो, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्दै कमल थापाले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव नेपाल समूहले संसदीय दलको नेता परिवर्तन भएको जानकारी संसद सचिवालयलाई दिएको छ। प्रचण्ड र माधव समूहका सांसदहरूले शुक्रबार पुष्पकमल दाहाल प्रचण्डलाई दलको नेता चयन गरेको थियो, जुन बैठकमा 115 सांसद उपस्थित रहेको उनीहरूको दावी रहेको छ। दलका नेता परिवर्तनको त्यही जानकारी दिन प्रचण्डसँगै अर्का अध्यक्ष माधव कुमार नेपाल सहितका सांसदहरूले संसदका महासचिव भरतराज गौतमलाई भेटेका छन्। दर्शकवृन्द, विशेष गरी प्रचण्ड र माधव समूहले संसद सचिवालयलाई दलको नेता परिवर्तन गरेको सूचना दिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, पार्टी एकता प्रक्रिया नै अस्वीकार गर्ने सर्वोच्च अदालतको फैसला लगत्तै प्रधानमन्त्री एवं नेकपा ओली समूहका अध्यक्ष केपी शर्मा ओलीले संसदीय दलको बैठक बोलाएका छन्। सरकारी निवास बालुवाटारमा दलको बैठक बोलाएको प्रमुख सचेतक विशाल भट्टराईले बताएका छन्। एमाले भनेर होइन, सबै सांसदहरूलाई सूचना पठाइएको छ। आइतबार मात्रै सर्वोच्च अदालतले साबिकको नेकपा एमाले र माओवादी केन्द्रबीच एकता नभई पूर्ववत अवस्थामा रहेको समेत फैसला गरेको छ। दर्शकवृन्द, विशेष गरी ओलीले संसदीय दलको बैठक बोलाएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड र माधव समूहका नेता एवं संसदीय दलका मुख्य सचेतक देव गुरुङले ओली प्रचण्ड नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा खारेज गर्ने सर्वोच्च अदालतको फैसलालाई बेठिक टाइमको न्यायको संज्ञा दिएका छन्। संसदीय दलका नेता परिवर्तनको सूचना दर्ता गराएर निस्किँदै गर्दा संसद सचिवालयका सिंहदरबारमा सञ्चारकर्मीलाई फैसलाबारे प्रारम्भिक प्रतिक्रिया दिँदै नेता गुरुङले बेठिक टाइममा न्याय दिने काम भएको बताएका हुन्। उनले अदालतको फैसलाले दलको आधिकारिकता सम्बन्धी निर्वाचन आयोगको डेडलकलाई अझै मद्दत पुग्ने समेत बताएका छन्। दर्शकवृन्द, विशेष गरी सर्वोच्च अदालतले बेठिक समयमा फैसला दियो भन्दै देव गुरुङले भनेका छन्। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्र बिउताएको छ। निर्वाचन आयोगले ऋषि कटेल नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी दर्ता भइसकेको अवस्थामा तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र एकीकरण भई बनेको दललाई नेपाल कम्युनिस्ट पार्टी नेकपा नाममा नै दर्ता गरेको थियो। दुई दल एकीकरण भएपछि बनेको नयाँ दलको नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा दर्ता गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध कटेलले दिएको रिटमा न्यायाधीश बमकुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले ऋषि कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी पक्षमा फैसला गरेको हो। यसकारण सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्र बिउताइदिएको छ। दर्शकवृन्द, योसँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।